नमस्ते नेपाल, म नेल्सन घलान। आज फेरि पनि म तपाईँहरूसँग चाहिँ अर्को एउटा कानुनी कुरा गर्न यहाँ उपस्थित भइसकेको छु। हामीले हाम्रो समाजमा, हाम्रो टोलमा, गाउँ छिमेकमा, विभिन्न ठाउँहरूमा चाहिँ देखिरहेका छौँ कि अदालतले कुनै निश्चित समयको लागि भनौँ न उसलाई कैद तोकिसके तापनि ऊ आफ्नो, त्यो व्यक्ति जेल बसेर निश्चित समय पुरा नगरिकन ऊ केही समयमा नै फर्केर आइरहेको अवस्था पनि छ। यो हामीले देखिरहेका छौँ। र बुझ्दाखेरि उसको आचरण, उसको अनुशासन भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ कैद मिनाह गरेको र एक किसिमको सुविधा प्रोभाइड गरेको भनेर चाहिँ उस पुरै समय नबसी ऊ आधा समयमा नै जेलबाट निस्किरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। हो, अब आज चाहिँ कुन कुन प्रकृतिको अपराध गरेको खण्डमा चाहिँ त्यस किसिमको सुविधा उसले पाउँदैन त भन्ने बारेमा चाहिँ म तपाईँहरू समक्ष जानकारी दिन चाहन्छु। हाम्रो देशमा चाहिँ यदि भ्रष्टाचार गरेको छ भने उक्त व्यक्तिले कैद मिनाह जस्तो कुनै पनि सुविधा प्राप्त गर्न सक्दैन। त्यस्तै गरेर यातना दिएको छ भने, जबरजस्ती करनी गरेको छ, त्यस्तै गरेर क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको खण्डमा, त्यस्तै गरेर जातीय हत्या गरेको खण्डमा, विस्फोटक पदार्थ, त्यस्तै गरेर अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, त्यस्तै गरेर मानव बेचबिखन तथा ओसार पसार, त्यस्तै गरेर सम्पत्ति सुदृढीकरण र त्यस्तै गरेर 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषधको ओसार पसार र कारोबार। यस किसिमको प्रकृतिको अपराध गरेको खण्डमा कुनै पनि कसुरदारलाई चाहिँ उसको अनुशासन हेरेर, उसको आचरण हेरेर, उसको व्यवहार हेरेर कैद मिनाह गर्ने किसिमको सुविधा चाहिँ प्रोभाइड गर्न सक्दैन, गर्न मिल्दैन पनि। र यस्तो किसिमको प्रकृतिको अपराध गरेको खण्डमा चाहिँ ऊ जति समयको लागि तोकिएको उति नै समय ऊ जेलभित्र बस्नुपर्ने हुन्छ र कुनै पनि किसिमको छुट उसले प्राप्त गर्न सक्दैन। त्यसैले यस किसिमको मैले भनिहालेँ, यस किसिमको अपराध गर्ने व्यक्तिले चाहिँ पुरै समय जेलमा नै बिताउनु पर्ने हुन्छ। जति समयको लागि तोकिएको त्यति समय पुरा समयको लागि बस्नुपर्ने हुन्छ। तर योभन्दा बाहेकको समय, बाहेकको अपराध गरेको खण्डमा चाहिँ उक्त व्यक्तिले चाहिँ उसको अनुशासन हेरेर, जेलभित्रको उसको रहनसहन अनि उसको व्यवहार हेरेर उसलाई चाहिँ गणतन्त्र दिवसको दिन वा कुनै पनि ओकेजन मिलाएर चाहिँ नेपाल सरकारले उसको कैद मिनाह गर्न सक्दछन्। हस् त, धन्यवाद। जय नेपाल, जय कानुन, नेपालको कानुन अनि सबैले जानुन्। धन्यवाद।